यहाँ यो काठमाडौँ महानगरपालिकाका मेयर साहेब बालेन शाहले बेरोजगार नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारको लागि यो एउटा तालिमको व्यवस्था गर्नुभएको छ। त्यसैको लागि हामी सबैजना यहाँ भेला भएका छौँ।
दर्शकबिन, यति बेला हामी टुडिखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यहाँ निकै नै ठुलो हल बनेको छ। यो हलमा 2081 जनालाई सिप सिकाउँदैछ काठमाडौँ महानगरले।
यो हाम्रो चाहिँ रजिस्ट्रेसन, यो हाम्रो स्पोन्सरहरूको र हाम्रो चाहिँ पार्टनरहरूको चाहिँ यसमा स्टलहरू रहन्छ। यहाँ विभिन्न स्टलहरू रहेका छन् र यस पछाडि हामी चाहिँ क्लासरुमहरू छ हाम्रो।
यहाँ चाहिँ 2081 जना चाहिँ नागरिकहरू
हो, यो हाम्रो क्लासरुमहरू हो। यो प्रत्येक क्लासरुमहरू अहिले सेटअप भइरहेको छ।
हजुर,
यो सबै क्लासरुमहरू हो। यो क्लासरुमहरूमा हामीले इन्टरेक्टिभ बोर्ड, स्मार्ट बोर्डबाट चाहिँ हामीले तालिम गराउँछौँ। यो तपाईँहरूलाई म स्मार्ट बोर्डको यो देखाउन पनि चाहन्छु। यसरी हाम्रो क्लासरुमहरू चाहिँ सेटअप भएको छ। यसको चाहिँ सेटअपको तयारी अझै कम्प्लिटली सकिसकेको छैन। यसमा भोलिदेखि डिजिटल प्रविधिबाट चाहिँ यो हाम्रो 75 इन्चको स्मार्ट टिभी छ, स्मार्ट बोर्ड छ।
डिजिटल प्रविधिबाट तपाईँहरूले तालिम दिँदै हुनुहुन्छ।
यो स्मार्ट बोर्डबाट हामीले तालिम गराउँछौँ। इन्टरेक्टिभ हुन्छ सम्पूर्ण क्लासहरू र फुल्ली प्र्याक्टिकल बेसमा चाहिँ क्लासहरू हुन्छ।
दर्शकबिन, यति बेला हामी टुडिखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यहाँ रौनक छ, निकै नै धेरै भिड बढेको छ, युवाहरू निकै नै हर्षित छन्। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले गरेको यो कार्यमा निकै खुसी हुँदै उहाँहरूको सहभागिता देख्न सक्छौँ। यो सिपमूलक तालिममा यति बेला युवा युवतीहरूदेखि लिएर सबै नागरिकहरू यहाँ उपस्थित हुनुहुन्छ। एकैछिन हामी उहाँहरूसँग जोडिने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
हजुर हो, बालेन सरको काम नै यति राम्रो, 2081 जनालाई नै रोजगारी पुऱ्याउँछु भनेर यत्रो ठुलो काम गरिराख्नु भएको छ। अनि त्यही भएर नै आएको हुन त। अब खै कति टाइम लाग्छ हेरौँ,
यहाँ त वेट गरिरहनु भएको छ, भित्र पनि अब तयारी हुँदैछ जस्तो छ होइन?
भित्रतिर तयारी हुँदैछ, त्यही भएर नै टाइम लागेको होला। हुन त यति सहरभरिका मान्छेलाई दिनु छ रोजगारी, टाइम लागिहाल्छ।
के छ मुस्कान सहित यति बेला टुडिखेलमा यहाँ लाइन देखिरहेछ,
एकदम लामो लाइन। हजुर, म बारटेन्डिङ सिक्न आएको अहिले।
के सिक्न आउनु भएको छ? काठमाडौँ महानगरले सिपमूलक तालिम सिकाउँदैछ भन्ने सुनेपछि अनलाइन फर्म भरेर आउनुभयो कि यतिकै अहिले बुझ्न आउनु?
अनलाइन फर्म भरेर आएको हो नि। लिडर हो उहाँ, एकदम राम्रो बुझिदिने मान्छे हो, सपना हो।
के तालिम लिँदै हुनुहुन्छ तपाईँले?
म त मेरो आफ्नो भन्दा म हेयर कटिङको लागि आएको हुँ। अब यहाँ विभिन्न किसिमका तालिमहरू छन्, सबैको फरक फरक छ होला।
भन्नुपर्दा हामी रोजगार मात्रै भए हुन्छ भन्ने खालको छ।
सिकेर एउटा के छ है अहिले महानगरमा जागिर नपाए पनि सिप सिक्न पाए हुन्थ्यो भनेर।
सिप सिक्न मात्रै पाए हुन्छ भन्ने खालको छ। हजुर, आफूले गर्न सक्न पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले त।
यता दिदी पनि, हजुर पनि त्यही हो।
हजुर नमस्कार। हजुर त्यही हो, लुबुबाट।
तपाईँ के सिक्न आउनु?
म पनि अब टेलरिङ आर्टमा भरेको छु के हेरौँ केमा हुन्छ।
नमस्कार, मेरो नाम धर्मबहादुर सिंह हो।
हजुरको परिचय दिनु त।
मेरो स्थान बाजुरा, अहिलेको हालको स्थान चाहिँ चन्दागिरी 2 मा बसिराखेका छौँ। म चाहिँ यो सिप मेला सिप सिक्नको लागि यहाँ आइराखेको छु।
टुडिखेलमा हुनुहुन्छ, लाइन बसिरहनु भएको छ।
हजुर, टुँडिखेलमा लाइनमा बसिराखेको छौँ।
अनि यो कहाँबाट हेर्नुभयो, कसरी थाहा पाउनुभयो,
यो अनलाइनबाट हेरेको, मोबाइलबाट हेरेको, साथीभाइसँग त्यो खबर गरेको।
के सिक्न आउनुभयो तपाईँ?
म एसी फ्रिज सिप सिक्नको लागि आएको हुँ।
हजुर। ठुला ठुला भाषण गरेर जनतालाई बेकुफ बनाउने भन्दा पनि थोरै बोल्ने धेरै काम गर्ने युवा नेता बालेन शाह भनेर जनताहरूले युवाहरूले भन्दै गर्दा साँच्चीकै पृथक कार्यक्रम यो टुडिखेलमा भइरहेको छ यति बेला।
20-25 वर्ष भयो सर यो फिल्डमा काम गरेको।
25 वर्षमा सबैभन्दा धेरै कमाएको महिना कुनै याद छ?
त्यस्तो छैन सर, कतारमा थियो सर, बिर्सिसक्यो त्यो।
नेपालमा चाहिँ याद छैन। दर्शकबिन, यहाँ तालिम दिनुहुने प्रशिक्षकहरूसँग पनि एकैछिन हामी जोडिएको छौँ। यो भिडियो रिपोर्ट हेर्नुहोस् त।
बहुत दुःख सरकार छ, के त गर्ने आफ्नो।
यसमा यस्तो राम्रो हावापानी भएको होइन
यहाँ फेरि तालिम पाइन्छ, हाम्रो तालिम फेरि पाइँदैन रहेछ, बहुत गाह्रो थियो। अहिले त राम्रो भएको छ, तरिका दिएको छ,
अहिले त झन् अब गुरु टिचर हुनुभएछ, अब झन् आनन्द होला, पढाउनु सजिलो हुन्छ भन्छन्।
सजिलो भएको छ, ठिकै छ। होइन सर, गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ, अझ बढी मिहिनेत गर्नुपर्छ। हजुर।
विद्यार्थीहरूलाई कसरी के आह्वान गर्नुहुन्छ? अब यहाँ त अब केही सपना बोकेर आउँछन् होइन, यति बेला काठमाडौँ महानगरले गजबको काम गरेको छ, तपाईँहरू पनि गजब गर्दै हुनुहुन्छ, केही सिकेको कुरा दिँदै हुनुहुन्छ तपाईँहरूले, के भन्नुहुन्छ विद्यार्थीहरूलाई?
मैले 20-22 पैसा लगाएर सिकेको कुरा चाहिँ अहिले एकै दिनमा सिक्ने, एक महिना दिन सक्ने भयो मैले, त्यो मलाई खुसी लाग्छ सर।
धेरै खुसी हुनुहुन्छ?
हजुर सर,
25 वर्षको अनुभव एक महिनामा दिन पाउँदा नि खुसी हुनुहुन्छ।
एकदम सर, 2 दिनमा दिन पाइने झन् छिटो सिक्नु पाउने।
लोभ गर्छ नि त यहाँ त, आफूले जाने कुराहरूलाई सिकाउँदैन नि त देशमा।
म सर त्यसो छैन, म फेरि एकदम खुल्ला दिलवाला मान्छे म चाहिँ।
नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो चाहिँ तुलसीराम नेउपाने।
आफूले त रोजगार पाउनुभएछ, अरूलाई पनि दिन लाग्दै हुनुहुन्छ क्या?
हजुर, त्यही भनेर आएको हामी यहाँ चाहिँ। यहाँ बालेन सरले राख्नु भएको रहेछ यो सिप मेला भनेर, यसो आफूले जानेको सिपहरू नि अरूलाई दिउँ सिकाउँ भनेर आएको हामी।
तपाईँको चाहिँ के विधा यहाँ?
हामी चाहिँ प्लम्बिङ हो, टोटल 2 लेभलको।
कति वर्षदेखि गर्नुभएको छ तपाईँ?
हामी त 16-17देखि 10-11 वर्ष भइसक्यो सर।
अब यहाँ काठमाडौँ महानगरमा सिक्न आउनुहुने भनौँ न एउटा इच्छुक युवाहरूलाई यो तपाईँले आफूले जानेको ज्ञान दिँदै हुनुहुन्छ।
हजुर हजुर,
योभन्दा पहिला तपाईँले कतै सिकाउनु भएको थियो, आफ्नो ज्ञान बाँड्नु भएको थियो?
अलिअलि अब यसरी त गराएको थिएन, अब गाउँघरमा आफूले आउनेलाई सिकाइरहेको थिएँ भन्नुपर्छ।
अब त झन् यहाँ त एकदमै भव्य र सभ्यको साथ निकै धेरै युवाहरूलाई सिकाउनुहुन्छ जस्तो छ।
हजुर हजुर, काम त सबै दुःख नै हुन्छ होइन, पैसा कमाउनलाई केही न केही गर्नैपर्छ, दुःख गर्नैपर्छ।
कस्तो छ यो काम?
राम्रो छ, पैसा छ यसमा, त्यही भन्छु म चाहिँ।
के भन्नुहुन्छ यति बेला युवाहरू एकदमै चाहिँ भनौँ एकदम चासो राखेर चाहिँ यहाँ आउँदै
आउनुहोस्, सिक्नुहोस्, चासो दिए राम्रो छ काम, चासो दिने अब ध्यान दिने भने राम्रो छ। अब ध्यान दिएन भने त के कुनै पनि काम सफल हुन सक्दैन होइन।
भनौँ न, सिप सिकिसकेपछि कुनै पनि सिप काम लाग्छ भन्छन्, प्लम्बर झनै काम लाग्ने हो,
सबै त्यही हो। अब सरसफाइ सम्बन्धी काम भन्छ चाहिँ प्लम्बिङलाई, अब त्यही अनुसार अब गऱ्यो भने राम्रो छ, ठिक छ।
दुःख हुन्छ भन्छन् नि तपाईँहरूको कामहरू।
अब दुःख त सबै काममा दुःखै छ नि, घर बनाउनु पनि दुःखै छ, अब प्लम्बिङ गर्न पनि दुःखै छ, इलेक्ट्रिसियन पनि दुःखै छ, गाडी चलाउनु त दुःख छ, ढाड दुख्यो भन्छ।
भनेपछि जसरी भन्छन् त्यसरी होइन, सिकेर गर्दा राम्रो छ।
तरिकाले गऱ्यो भने सजिलै हुन्छ होइन। अब नजानी नजानी गरेपछि दुःखै हुन्छ नि। अब हामीले सिकाएअनुसार राम्रो गर्दै गयो भने राम्रो हुन्छ,
कस्तो छ नेपालमा यो सिपले सामान्यतया जीवनयापन गर्न सकिन्छ?
सकिन्छ कि। नेपाल अब जलस्रोतको धनी देश, दोस्रो धनी देश भन्छ होइन। अब जलस्रोतको लाई व्यवस्थापन गर्नलाई प्लम्बिङ पनि भन्छ होइन। अब गऱ्यो भने राम्रो छ। अब यो सिप भनेको अब घर परिवारमा मात्रै, घरमा मात्रै सीमित हुँदैन, किनकि कम्पनीहरूमा, फ्याक्ट्रीहरूमा, सबैमा, अब पानी फ्याक्ट्रीहरूमा यताउति यो हुन्छ नि, के भन्छ अरे त्यो सबैतिर।
सबैतिर भन्छ भनौँ न। प्लम्बर त एउटा कुनै पनि संरचना निर्माण भइसकेपछि अथवा सडक बाटो जहाँ पनि हुन्छ नि।
त्यही हो, त्यही हो सर।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले 16-17 वर्ष भइसक्यो है यो काम गरेको,
17 वर्षदेखि 17 11 वर्ष भयो।
तपाईँले मासिक मैले यतिसम्म कमाएँ यो काममा भन्ने कुनै याद छ? धेरै
मासिक त 60-70 हजारसम्म कमाइयो। अब हिसाब याद नेपालमा याद हुँदैन होइन, टुच्च टुच्च आइरहेको छ पैसाहरू,
नेपालमा है 50,000 कमाउन चाहिँ 45 डिग्री तपाईँको तापक्रममा चाहिँ अहिले युवाहरू खाँडी चाहिँ भाँसिएका छन्, तपाईँ 70,000 यहीँ कमाउँछ भन्नुहुन्छ।
हुन्छ, कमाइन्छ।
अब के भन्नुहुन्छ ल, अब युवाहरू केही आशाले आउँदैछन् यहाँ
युवाहरूलाई म के भन्न चाहन्छु भने युवाहरूले चाहिँ राम्रोसँग काम सिकिदिनु पऱ्यो होइन, अब ध्यान दिएर सिक्नु पऱ्यो। अब आउने हल्लिने त्यो गर्नु भएन।
अहिले आएको फ्लेबल टाइपको ग्यास, हाम्रो ओजनलाई नबिगार्ने टाइपको त्यो किसिमको ट्रेनिङ पनि हामीले डब्लुएचओबाट मैले ट्रेनिङ पनि गरेर आएको चाइनाबाट एक हप्ता जति।
काठमाडौँ महानगरसँग कसरी समन्वयन भयो हजुर?
अब यो हाम्रो तालिम तथा रोजगार महासङ्घ छ नि, महासङ्घ मार्फत हामी एउटा महासङ्घको मेम्बर चाहिँ सदस्य हो ट्रेनिङ प्रोभाइडरको हिसाबले, र महासङ्घले आह्वान गर्यो र यो हाम्रो बालेन शाहको यो उदाहरणीय काम पनि हामीलाई बडो चाहिँ एकदमै इन्ट्रेस्टेड लाग्यो। त्यो पोखरादेखि त हामी यो सबै सामान बोकेर पोखराबाट यहाँ चाहिँ अहिले काठमाडौँमा पोखराबाट सर
पोखरादेखि यहाँ आउनु यति बेला त मेयर बालेन शाहको निकै चर्चा छ, काठमाडौँ महानगरमा जागिर गर्न पाए हुन्थ्यो, त्यहाँबाट सिक्न पाए हुन्थ्यो भन्ने त धेरै जनताहरूको चासो छ। तपाईँ एउटा एज अ ओनर, ट्रेनर सबै भएर पनि यहाँ पोखराको मान्छे यहाँ आउँदै हुनुहुन्छ।
यहाँ छ। अब किन भन्दाखेरि यो हामीलाई पनि जहिले पनि च्यालेन्जहरू र नयाँ नयाँ एक्सपिरियन्सलाई चाहिँ लिनुपर्छ भन्ने पनि हाम्रो एउटा हो होइन।
हजुर
हाम्रो अब पोखरामा पनि एकदम राम्रो सेटअप सहित हामीले ट्रेनिङ कन्स्ट्रक्सन र मेकानिकलको राम्रो छ।
हजुर हजुर।
त्यो हिसाबले अब यो इन्डस्ट्री यो महान कार्यमा चाहिँ हामीले नि यो पक्कै पनि सहयोग गर्नुपर्छ भनेर हामी पोखरादेखि त चाहिँ सबै सामान पोखराबाट चाहिँ गाडी चढेर आएको छ।
अझ त्योभन्दा धेरै मेयर साहबको काम देखेर मनैदेखि हो
यो काम दिएर उहाँ एकदम हामी एकदमै मनैदेखि इन्ट्रेस्टेड एकदम मनैदेखि थियौँ। हामीले अगाडि योभन्दा अगाडि 3 दिन मात्रै रोजगार मेला सक्यौँ हामीले चाहिँ हाम्रो इन्स्योर परियोजनाले गरेको चाहिँ रोजगार मेला थियो, त्यो मेला नि हामीले सकेर चाहिँ आयौँ। तर त्यो मेलाको र यो मेलाको डिफ्रेन्ट एकदमै हामी यो सुन्ने बित्तिकै धेरै फरक।
ठुलो हल बनेको छ, देख्न सक्छौँ सर। यही हो है यहाँलाई।
यो हाम्रो चाहिँ रजिस्ट्रेसन, यो हाम्रो स्पोन्सरहरूको र हाम्रो चाहिँ पार्टनरहरूको चाहिँ यसमा स्टलहरू रहन्छ। यहाँ विभिन्न स्टलहरू रहेका छन् र यस पछाडि हामी चाहिँ क्लासरुमहरू छ हाम्रो।
यहाँ चाहिँ 2081 जना चाहिँ नागरिकहरू आउनुहुन्छ।
हो, यो हाम्रो क्लासरुमहरू हो। यो प्रत्येक क्लासरुमहरू अहिले सेटअप भइरहेको छ।
हजुर हजुर
यो सबै क्लासरुमहरू हो। यो क्लासरुमहरूमा हामीले इन्ट्र्याक्टिभ बोर्ड, स्मार्ट बोर्डबाट चाहिँ हामीले तालिम गराउँछौँ।
हजुर।
यो तपाईँहरूलाई म स्मार्ट बोर्डको यो देखाउन पनि चाहन्छु। यसरी हाम्रो क्लासरुमहरू चाहिँ सेटअप भएको छ।
यसको चाहिँ सेटअपको तयारी अझै कम्प्लिटली सकिसकेको छैन। यसमा भोलिदेखि तालिम डिजिटल प्रविधिबाट चाहिँ यो हाम्रो 75 इन्चको स्मार्ट टिभी छ, स्मार्ट बोर्ड छ।
डिजिटल प्रविधिबाट तपाईँहरूले तालिम दिँदैछ,
यो स्मार्ट बोर्डबाट हामीले तालिम गराउँछौँ। इन्ट्र्याक्टिभ हुन्छ सम्पूर्ण क्लासहरू र फुल्ली प्र्याक्टिकल बेसमा चाहिँ क्लासहरू हुन्छ। अनि सबै क्लासरुमहरूमा चाहिँ यस्तै इन्ट्र्याक्टिभ बोर्डहरू हुन्छ।
सबै यो हलहरूमा यस्तै
र
मानिलिउँ सिलाइ बुनाइको तालिमलाई पनि यही प्रविधिबाट
सिलाइ बुनाइको तालिमलाई पनि उहाँहरूले पनि विभिन्न फेसन डिजाइनिङ सम्बन्धीका कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यही प्रविधिको प्रयोग गर्छौँ। र यहाँ अब अर्को एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि टुँडिखेलमा त यस्तो गर्मीमा कसरी बस्न सक्छन् भन्ने हुनसक्छ। त्यसलाई हामीले फ्यानको व्यवस्था गरेका छौँ। त्यस्तै गरी प्रत्येक क्लासरुममा हामीले कुलरको पनि व्यवस्थापन गरेका छौँ।
भनेपछि यहाँ जसरी अहिले टुँडिखेलमा के होला भन्ने छ, जनतालाई एकदम आतुर छन्। यो टुँडिखेलले 2021 भनौँ न 2081जना चाहिँ होनहार युवाहरू भनौँ, सबैलाई युवा युवती सबैलाई होनहार बनाएर त निकाल्दैछ, तर यो त फरक पृथक होला जस्तो छ यो कार्यक्रम त।
2081 यो मलाई लाग्छ एकै ठाउँमा 2081 जनालाई त्यो पनि खुला स्थानमा संसारभरि कहीँ पनि हार्ड स्किल तालिम चाहिँ भएको छैन होला, होइन? सफ्ट स्किल ट्रेनिङहरू चाहिँ भइरहेको रहेछ, तर यसरी चाहिँ जुन हामीले जुन सिपमूलक तालिम छ यो चाहिँ कहीँ पनि भएको रहेनछ। हामीले संसारभरिमै यो चाहिँ नयाँ, सम्भवतः संसारभरिमै हाम्रो अध्ययनले चाहिँ भेटेको छैन।
अध्ययनै गर्नु
यो चाहिँ हाम्रो दावा हो कि हामीले संसारभरिकै यो चाहिँ एउटा पृथक किसिमको चाहिँ कार्यक्रम गर्दैछौँ।
यत्तिकै काठमाडौँ महानगरको चर्चा छैन नेतृत्वको, पक्कै पनि। अर्को हल पनि हेरौँ सर, के छ
यता आउनुहोस् है, यतै बस्नुहोस्, दमकल बस्नुहोस्। त्यसपछि आएर एउटा
यसरी यो प्रत्येक क्लासरुमहरू चाहिँ हाम्रो सेटअप भइरहेको छ।
यो हल चाहिँ
कुनै तालिमहरूलाई ठुल्ठुलो क्लासरुमहरू चाहिन्छ, त्यही भएर हामी यति ठुल्ठुलो क्लासरुमहरू पनि सेटअप गरेका छौँ। कुनैलाई चाहिँ सानो चाहिन्छ, त्यही किसिमले सानो सानो क्लासरुमहरू पनि हामीले सेट गरेका छौँ।
जसरी योजना ल्याइएको छ गौरवको योजना, त्यस्तै खालको यो हल पनि देख्न सक्छौँ यहाँ। डिजिटल प्रविधिको एकदमै आधुनिक तरिकाले एकैपटक 2081जना, सुन्दा अचम्म लाग्न सक्छ तर काठमाडौँ महानगरले गरेर देखाउँदैछ। यतापट्टि यो चाहिँ
सबै सेटअप हुँदैछ अहिले। अब यहाँ हाम्रो
प्र्याक्टिकली टुल्सहरू पनि आइसकेको छ।
सिलाइ कटाइको तालिमको लागि यो प्रत्येक एकजनालाई चाहिँ एउटा कलमा बसेर चाहिँ सिक्न पाउनुहुन्छ, सफिसियन्ट रूपमा चाहिँ सिक्न पाउनुहुन्छ। यसमा पनि यो क्लासरुममा पनि हामीले चाहिँ स्मार्ट बोर्ड
हरेक सिपमूलक तालिममा चाहिँ हरेक भनौँ न यहाँ चाहिँ छुट्याइएको छ। लगभग कति चाहिँ अलि धेरै जस्तोमा चासो लिएर केमा चाहिँ अलि धेरै चाहिँ
अहिले सबभन्दा बढी चासो भनेको सूचना प्रविधि नै छ। हजुर हजुर हो हो, त्यसमा पनि कम्प्युटर हार्डवेयर नेटवर्किङ, CCTV तथा डिजिटल मार्केटिङमा चाहिँ एकदमै बढी छ।
डिजिटल प्रविधिलाई चाहिँ राम्रो पक्ष हो त्यो। निःशुल्क यसरी सिक्न पाउँदा, त्यो पनि काठमाडौँ महानगरसँग यसरी सिक्न पाउँदा जनताहरू आत्तिएका छन् होइन। युवाहरू यति बेला सबै विदेश पलायन छन् होइन, रोजगार छैन देशमा, सिप केही छैन, तर तपाईँहरूले पृथक काम गरिरहनु भएको छ। अर्को ठाउँ पनि जाउँ हामी, हेरौँ। यतापट्टि यहाँ ठुलो हल देख्नु,
यो हाम्रो चाहिँ सचिवालय रहन्छ, यसको चाहिँ सेटअप हुँदैछ भने अब उतापट्टिको पार्टमा फेरि हामीले अर्को सेटअप गर्दैछौँ। त्यहाँ चाहिँ हस्पिटालिटीको ट्रेनिङ हुन्छ, जसमा चाहिँ कुक, बारिस्ता लगायतका चाहिँ तालिमहरू छन्।
झट्ट यहाँ छिर्दा सबै छ है।
बारटेन्डर, वेटरको पनि तालिम छ हाम्रो। हजुर
झट्ट हेर्दा त यहाँ कुनै मेलामा छिरा जस्तो हुने रहेछ सर।
हो, त्यही भएर हामीले नाम पनि सिप मेला दिएका छौँ।
सर यो महानगरले बजेट कति छुट्याएको छ यो के छ जान?
यो महानगरको बजेट यसको लागि चाहिँ टोटल हाम्रो 2 करोड 31 लाखको बजेट हो र त्यसमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा सकेसम्म महानगरको चाहिँ पैसा कमभन्दा कम खर्च गर्ने गरी हामी प्लान गरेका छौँ।